दर्शकबिन नमस्कार, तपाईहरू यति बेला नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। सरकारले प्रतिशोधपूर्ण पूर्वाग्रही ढङ्गले हिरासतमा राख्यो, प्रतिवेदन अपूर्ण र अप्रमाणित रहेको ले आफू थुनामुक्त भएको पूर्व गृहमन्त्री रमेश लेखकको भनाई। एउटी आमाले बिलौन गर्दा भक्कानिएको हृदय लिएर काठमाडौँ फर्किँदैछु, हर्क साम्पाङको टिप्पणी। आधिकारिकता विवाद नटुङ्गिँदासम्म 15औं महाधिवेशनको कार्यतालिका कार्यान्वयन नगर्न मागसहित शेरबहादुर देउवा अदालतमा। विद्यार्थी सङ्गठनमाथि प्रतिवेदनको निर्णय विरुद्ध संयुक्त विद्यार्थीले आन्दोलन गर्ने। चुनावमा शङ्कर पोखरेल विरुद्ध लागेको भन्दै वडाध्यक्षमाथि नेकपा एमाले गर्यो कारबाही। सरकारी अस्पतालमा आइतबार ओपिडी बन्द नगर्न सरकारले दियो निर्देशन। स्वास्थ्य सेवा प्रवाहलाई प्रभावकारी बनाउन सरकारको निर्देशन। निजी क्षेत्र र सरकारबीच सहकार्य सुदृढ भए मात्र आर्थिक समृद्ध सम्भव रहने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। र दर्शक महानुभावहरू, सुन तस्कर विरुद्ध अख्तियार आक्रामक। तस्करीको आरोपमा पूर्व सभामुख भन्सारका अधिकारी सहित 29 जना विरुद्ध मुद्दा दायर। बालेन्द्र शाह सरकारलाई अर्थतन्त्रका 5 अशुभ सङ्केत के के हुन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। नेकपा एमाले दाङले गोराई उपमहानगरपालिकाका एकजना वडा अध्यक्षलाई साधारण सदस्य समेत नहरने गरी पार्टीबाट निष्कासन गरेको छ। चुनावमा शङ्कर पोखरेल विरुद्ध लागेको भन्दै वडा अध्यक्षमाथि कारबाही गरिएको छ। दर्शक महानुभावहरू, गोराई 4 का वडा अध्यक्ष मधुसूदन घिमिरे मुनाल घिमिरेलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरिएको दाङ प्रचार विभाग प्रमुख सङ्गीत बस्याले जानकारी दिएका छन्। चैत्र 23 गते गोराईमा बसेको नेकपा एमाले जिल्ला कमिटिको बैठकले पार्टीका महासचिव तथा दाङ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार शङ्कर पोखरेल विरुद्ध गतिविधि सञ्चालन गरेको भन्दै साधारण सदस्य समेत नरहने गरी पार्टीबाटै निष्कासन गरेको बस्यालले जानकारी दिएका छन्। गत फागुन 21 गते सम्पन्न निर्वाचनमा नेकपा एमाले महासचिव शङ्कर पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महासचिव सहमहामन्त्री विपिन आचार्यसँग भारी मतान्तरले पराजित भएका थिए। घिमिरे 2079 सालको स्थानीय तह निर्वाचनमा एमालेबाट वडा अध्यक्ष निर्वाचित भएका थिए, तर पछिल्लो समय उनले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा गतिविधि गर्दै आएको बताइएको छ। सामाजिक सञ्जाल मार्फत उनले एमाले परित्याग गरेको घोषणा पनि गरेका थिए। त्यो चुनावमा गोराईमा उपमेयर उपमेयर सहित अधिकांश वडाध्यक्ष एमाले जितेको थियो। वडाध्यक्ष घिमिरे अभिनेता तथा चलचित्र निर्माता समेत हुन्। विद्यार्थी संगठनमाथि प्रतिबन्धको निर्णय विरुद्ध संयुक्त विद्यार्थीले आन्दोलन गर्ने भएको छ। सरकारले शासकीय सुधार अन्तर्गत विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने निर्णय गरेपछि संयुक्त विद्यार्थी आन्दोलनले त्यसको कडा विरोध गर्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। शुक्रबार संयुक्त विद्यार्थी संगठनले पत्रकार सम्मेलन गर्दै असंवैधानिक, अलोकतान्त्रिक र अधिनायकवादी भएको ठहर गर्दै तत्काल खारेज गर्न माग गर्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। उनीहरूले सरकारको निर्णयले नागरिक तथा विद्यार्थीहरूको मौलिक हक, सङ्गठित हुन पाउने अधिकार, अभिव्यक्ति स्वतन्त्रता र वैचारिक आस्थामाथि गम्भीर प्रहार गरेको बताएका छन्। नेपालमा विद्यार्थी आन्दोलनको इतिहास राजनीतिक परिवर्तन, लोकतान्त्रिक सङ्घर्ष समिति र सामाजिक राजनीतिक चेतना निर्माण, राष्ट्रियता र जनजीविकासँग गहिरो रूपमा जोडिएको उल्लेख गर्दै आन्दोलन पक्षले विगतका आन्दोलनहरूको स्मरण गराएको छ। 15औं महाधिवेशनको कार्यतालिका कार्यान्वयन नगर्न मागसहित शेरबहादुर देउवा पक्ष सर्वोच्च अदालतमा पुगेको छ। नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा पक्षले 15औं महाधिवेशनको कार्यतालिका रोक्न माग गर्दै सर्वोच्च अदालतमा दायर रिटमाथि आज पेशी तोकिएको छ। बिहिबार दर्ता पूरक रिटलाई सर्वोच्च अदालतले आज पेशी दिएको हो। यसअघि विशेष महाधिवेशनलाई मान्यता नदिन माग गर्दै रिटको पेशी आगामी वैशाख 3 गतेका लागि तोकिएको छ। पार्टीको आधिकारिकता विवाद नटुङ्गिँदासम्म पार्टीको 15औं महाधिवेशनको कार्यतालिका कार्यान्वयन नगर्न मागसहित देउवा पक्षले बुधबार रिट दायर गरेको थियो। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको कार्यतालिका तय गरेको छ। यद्यपि देउवा समूह पार्टीको आधिकारिकता विवाद नटुङ्गिएसम्म सो कार्यतालिका कार्यान्वयन गर्न नहुने पक्षमा उभिएको छ। यसैबीच सरकारले प्रतिशोधपूर्ण पूर्वाग्रही ढङ्गले हिरासतमा राख्यो, प्रतिवेदन अपूर्ण र अप्रमाणित भएको रमेश लेखकले बताएका छन्। पूर्व गृहमन्त्री रमेश लेखकले सरकारले आफूलाई प्रतिशोधपूर्ण र पूर्वाग्रही ढङ्गले हिरासतमा राखेको आरोप लगाएका छन्। गत भदौ 23 र 24 गतेको घटना छानबिनका लागि गठित आयोगको प्रतिवेदनमा अपूर्ण र अप्रमाणित संज्ञा दिँदै उनले आफूमाथि लगाइएको फौजदारी अभियोग निराधार रहेको दावी गरेका छन्। उनका अनुसार सोही प्रतिवेदनको आधारमा आफू विरुद्ध फौजदारी अभियोग लगाई नियन्त्रणमा राखिएको थियो। तथापि अन्तत अदालतको आदेशपछि आफू रिहाई भएको उनले जनाएका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, गत भदौ 23 र 24 गतेको घटनाका सन्दर्भमा गठित आयोगको पूर्वाग्रही प्रतिशोधपूर्ण अपूर्ण र अप्रमाणित प्रतिवेदनको आधारमा फौजदारी अभियोग लगाई 13 दिनसम्म नियन्त्रणमा राखे पनि अन्ततः म रिहाई भएको छु उनले बताएका छन्। यसै क्रममा उनले परमादेश जारी गर्ने सर्वोच्च अदालतप्रति उच्च सम्मान प्रकट गर्दै आफू कानुन पालना गर्ने र न्यायमा विश्वास गर्ने व्यक्तिका रूपमा रहेको उल्लेख गरेका छन्। साथै उनले आगामी दिनमा कानुनी तथा राजनैतिक लडाईँ जारी राख्ने पनि बताएका छन्। लेखकले आफ्नो रिहाईका लागि आवाज उठाउने न्यायप्रेमी नागरिक, कानुन व्यवसायी, न्यायकर्मी, अधिकारकर्मी, विभिन्न राजनीतिक दल तथा नेताहरू, सञ्चारकर्मी र शुभेच्छुकहरूप्रति आभार प्रकट व्यक्त गरेका छन्। मेरो रिहाईका लागि आवाज उठाउनुहुने सम्पूर्ण न्यायप्रेमी दिदीभाइ, दिदीबहिनी तथा दाजुभाइहरू, कानुनी लडाईँमा अहोरात्र साथ दिनुहुने कानुन व्यवसायी मित्रहरू, न्यायकर्मीहरू, अधिकारकर्मी, न्यायको पक्षमा वकालत गर्ने राजनीतिक विभिन्न दलका नेताहरू, शुभचिन्तक साथीहरू र सञ्चारकर्मीहरूप्रति आभार प्रकट गर्दछु, पूर्व गृहमन्त्री रमेशले बताएका छन्। साथै परमादेश जारी गर्ने सम्मानित सर्वोच्च अदालतप्रति उच्च सम्मान व्यक्त गर्दछु र म कानुनको पालना गर्ने र न्यायमा विश्वास गर्दछु। बाँकी कानुनी र राजनीतिक लडाईँ जारी रहनेछ, उनले थप लेखेका छन्। दर्शकवृन्द, यसैबीच एउटी आमाले बिलौन गर्दा भक्कानिएको हृदय लिएर काठमाडौँ फर्किँदैछु भनेर हर्क साम्पाङले बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता हर्कराज राई हर्क साम्पाङले दार्चुलावासी अभाव र समस्याको चाङमा रहेको बताएका छन्। केही दिनदेखि दार्चुलाको भ्रमणमा रहेका प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले आज काठमाडौँ फर्किनु अघि त्यहाँको पीडा केही अनुभव सामाजिक सञ्जालमा सेयर गरेका छन्। सुत्केरी बुहारीलाई औषधि किन्न भनी बजार गएका छोरा तुइन चुडिएर महाकालीमा बिलाएका रहेछन्। कहिल्यै फर्किँदैन भन्दै एउटी आमाले बिलौन गर्दा भक्कनिएको हृदयमा गहिरो चोट लिएर काठमाडौँ फर्किँदैछु आज सांसद हर्क साम्पाङले शुक्रबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्। कहिल्यै घाम नलागेको तुषारोले छोपिएको पाखामा कठाङ्ग्रिएर घामको न्यानो खोजिरहेका ती आँखाहरूको सपना मैले पनि मेरो आँखामा सजाएर काठमाडौँ फर्किँदैछु। आज त्यो ठाउँलाई सम्झिँदा जीवनभरि उतै बसेर गिट्टी कुटिरहँ जस्तो लाग्ने उनले बताएका छन्। जहाँ म पुगेँ त्यहाँबाट पालिका कार्यालय पुग्न 6 घण्टा हिँडेरै जानुपर्ने रहेछ। बाटोमा ढुङ्गा खस्ने जोखिम हुने रहेछ भने जिल्लाको सदरमुकाम पुग्न 1 देखि 1.5 दिन अर्थात् 1.5 दिन लाग्ने, फोन नलाग्दो रहेछ, बिजुली प्रसार प्रसार पनि रहेन रहेछ। स्वास्थ्य चौकी पुग्न 4 घण्टा हिँडेर जानुपर्ने रहेछ। बजार सदरमुकाममा मात्रै रहेछ, जान एक दिन लाग्ने रहेछ। विद्यालय आधारभूत तहसम्म रहेछ, शिक्षक दरबन्दी पुग्दो रहेनछ। 15 जना सशस्त्र प्रहरी र 5-6 जना नेपाल प्रहरी देख्दा मात्रै त्यो नेपाल हो भन्ने राज्यको उपस्थित महसुस हुँदो रहेछ उनले बताएका छन्। सांसदको यस्तो कुरा जहाँ सयौं वर्षदेखि मानिसहरू विकासको पर्खाइमा तुइनबाट खोज्दै महाकालीमा विलीन भएका छन्, हुँदै जीवन जोगाइरहेका छन् र जीवन जिरहेका छन् उनले भनेका छन्। दर्शक महानुभाव, यस्तो हृदय विरागका कुरा बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच सरकारी अस्पताल आइतबार पनि ओपिडी बन्द नगर्न सरकारले निर्देशन दिएको छ। सरकारले शनिबार र आइतबार लगातार 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था लागू भएको सन्दर्भमा स्वास्थ्य सेवा प्रवाहलाई निरन्तर र प्रभावकारी बनाउन वैकल्पिक प्रावधान गर्न सम्बद्ध निकायहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालहरूलाई आइतबारको हकमा आफ्नो कार्य बोझ र जनशक्तिका आधारमा बहिरङ्ग सेवा गर्न निर्देशन दिएको छ।